शिक्षालाई सुधार गर्न हामीले त्यहाँ चाहिँ अभियान सुरु गरिसकेका छौँ। सामुदायिक विद्यालयहरूलाई पनि अङ्ग्रेजी माध्यमबाट पनि पठन पाठन सुरु गर्ने र दुईटा चाहिँ नि नगर स्तरीय इक्जाम लिने। अहिले चाहिँ नि कक्षा 8मा मात्रै लिने व्यवस्था छ। हामीले कक्षा 5मा पनि नगर स्तरीय इक्जाम लिने र कक्षा 8मा र दुईटा लिने र विद्यालयका प्रहरूसँग हामीले एक चरण चाहिँ नि वार्ता पनि गरिसक्यौँ, उहाँहरूसँग छलफल गरिसक्यौँ कसरी सुधार गर्न सकिन्छ भनेर। अब विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूसँग छलफल गर्दैछौँ, अभिभावक सङ्घका अध्यक्षसँग, आमा समूहका अध्यक्षसँग छलफल गरेर अनि त्यसलाई एउटा विस्तृत शिक्षा नीति बनाएर त्यो नीति अन्तर्गत शिक्षालाई चाहिँ नि सुधार गरेर लिएर जाने, जहाँ कि प्राइभेट स्कुलसँग कम्पिटिसन गर्न सामुदायिक विद्यालयले पनि सकुन्। र अब शिक्षा भनेको कुरो अत्यन्त महत्त्वपूर्ण कुरो हो यो हरेक ठाउँको लागि भनौँ न, हरेक राष्ट्रको लागि। र शिक्षा भएन भने केही पनि हुँदैन, सामाजिक विकास पनि हुँदैन, पारिवारिक चाहिँ नि विकास पनि हुँदैन। र मैले बुझेअनुसार के छ भने कुनै पनि देशलाई ध्वस्त पार्नु छ भनेदेखि त्यसको शिक्षा नीति ध्वस्त बनाइदियो भने त्यो देश आफै ध्वस्त हुन्छ भन्ने कुरो मैले बुझेको हो, एउटा पढेको पनि थिएँ। त्यही आधारमा शिक्षालाई चाहिँ नि मेजर रूपमा हामीले लिएको छौँ। त्यसपछि हामीले स्वास्थ्यलाई चाहिँ नि अर्को हिसाबले लिएका छौँ। स्वास्थ्यमा हरेक चाहिँ नि नगरका नगरवासीले सर्वसुलभ तरिकाले स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। र स्वास्थ्यको सुधारको लागि चाहिँ नि हामीले नगरपालिकाबाट पनि के अरे स्टाफहरू भनौँ न, स्वास्थ्य कर्मीहरू चाहिँ नियुक्ति गर्ने कामहरू गरेका छौँ। र डेलिभरी केसका महिलाहरूलाई निःशुल्क चाहिँ नि स्वास्थ्य चौकी अस्पतालसम्म लगेर डेलिभरी गराउन एम्बुलेन्स निःशुल्क त्यो पनि व्यवस्था हामीले गरेका छौँ होइन। र पत्रकार, निमुखा जनता, मजदुरहरूको असहायहरूको लागि चाहिँ नि तपाईँको यो स्वास्थ्य बिमा चाहिँ हामीले 50%मा नगरपालिकाले बेहोर्ने, 50% चाहिँ नि आदि चाहिँ नि सम्बन्धित व्यक्तिहरूले बेहोर्ने भनेर त्यो पनि एउटा कार्यक्रम ल्याएका छौँ। कृषिलाई हामीले एउटा उद्योगको रूपमा विकास गर्ने हाम्रो लक्ष्य छ। हामी नीति तथा कार्यक्रममा हामीले त्यो ल्याएका छौँ। र मेरो नगरपालिकामा के के कुरो चाहिँ नि आत्मनिर्भर छ कृषिमा? मासुको आत्मनिर्भर छ, खसीको कुखुराको मासुको आत्मनिर्भर छ, दही दुध घिउको आत्मनिर्भर छ। अब मेरोमा आत्मनिर्भर के छैन? तरकारी छैन, अन्डाको आत्मनिर्भर छैन होइन, माछा आत्मनिर्भर छैन र खाद्यान्न चिजहरूको आत्मनिर्भर छैन। भने यसलाई आत्मनिर्भर कसरी बनाउने भन्दा विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारी, एउटा हेफर भन्ने संस्थासँग चाहिँ नि जसले कृषि क्षेत्रमा काम गर्छ त्यो संस्थासँग साझेदारी गरेर त्यसले धेरैवटा प्रदेशमा धेरै पालिकामा राम्रो काम गरेको मैले त्यसको अध्ययन गरिरहेको छु। र एउटा साझेदारी नीति पनि हामीले पास गरिसकेका छौँ, साझेदारी विधेयक हामीले नगरसभाबाट पास पनि गरिसकेका छौँ। र त्यसलाई के छ भने तरकारी उद्योग, कृषि फर्म होइन कि त्यसलाई चाहिँ नि तरकारी उद्योग, त्यसलाई चाहिँ नि बिउ बिजन पानी बिजुली हामी दिन्छौँ र उसले उद्योगको रूपमा चाहिँ नि त्यसलाई सञ्चालन गर्नु पर्यो। माछा उद्योग हेर्नुहोस्, अब चाहिँ नि डेरी उद्योग, दुध प्रडक्ट गाई भैँसी पाल्नेहरूलाई चाहिँ नि त्यो उद्योग डेरी उद्योग भनेर चाहिँ नामाकरण गर्ने है। मासु उद्योग अब चाहिँ नि त्यसलाई चाहिँ नि हामी सपोर्ट गर्छौँ, खोर बनाउन दिन्छौँ।
सम्भव होला ती कुराहरू कि नीति तथा कार्यक्रममा
सम्भव हुन्छ, सम्भव हुन्छ, होइन, त्यो ट्रिपल पी मोडलमा जान्छ। तपाईँ 4 जनाको समूह, 7 जनाको समूहको एउटा समूह हो भने तपाईँहरूले 20% 30% तपाईँहरूले लगानी गर्नुहुन्छ नि। तपाईँहरूलाई ज्ञान सिपले हामी दक्ष बनाउँछौँ। मान्नु बाख्रा पालन सम्बन्धी तपाईँलाई हरेक किसिमको ट्रेनिङ हामी दिन्छौँ, तपाईँलाई दक्ष त्यसको रोगका विषयमा पनि जानकारी गराउँछौँ।
हामी आफू पनि डाक्टर राख्छौँ, तपाईँहरूलाई पनि त्यो सम्बन्धी कुन कुन रोग लाग्छ, कुन कुन घाँस खान्छ, त्यो सम्बन्धी सबै ज्ञान दिइसकेपछि तपाईँको के छ भने 7 जनाको समूह भयो, नगरपालिकाले पनि सपोर्ट गर्छ, त्यो हेफर भन्ने संस्थाले सपोर्ट गर्छ, तपाईँ 7 जनाले पनि केही सपोर्ट गर्नुहुन्छ र तपाईँहरूलाई सहुलियत ब्याङ्कबाट चाहिँ नि वित्तीय सहयोग पनि हुन्छ। भइसकेपछि तपाईँको के भयो, उद्योग भयो, मासु उद्योग, सगरमाथा मासु उद्योग, तिरुगा मासु उद्योग, बुझ्नुभयो? तपाईँले उत्पादन त मासु उत्पादन हुने चिज बोका खसी उत्पादन भयो नि। अब त्यस्तो किसिमले जस्तो किसानलाई पानी चाहियो, अब चाहिँ तरकारी खेती, पानी बोर्डिङ दसाइदिन्छौँ, बिजुली दिन्छौँ, बिजुलीको एक वर्षसम्म सब्सिट्युट पैसा तिर्दिन्छौँ, बिउ बिजन दिन्छौँ। भनेपछि त्यो चाहिँ एउटा तरकारी उद्योगको रूपमा 7 जनाको समूह, तपाईँहरूले पनि अलिकति लगानी गर्नुहुन्छ अनि हामी लगानी गर्छौँ, त्यो चाहिँ अरू संस्थाहरूले लगानी गर्छन्, अनि तरकारी उद्योग भयो। यो ढङ्गले कृषिमा चाहिँ त्यसपछि के हुन्छ भने रोजगारी पनि त्यहाँ रोजगारी पैदा हुन्छ। अनि ग्रामीण भेगका युवा युवतीहरूले चाहिँ नि आफ्नै गाउँमा चाहिँ नि रोजगारी प्राप्त हुन्छ। अनि त्यो चिज त हामी चाहिँ डेलिभरी गर्न सक्छौँ नि, निर्यात हाम्रो नजिकको पालिकाहरूमा होइन। मेरो त खोटाङ जिल्लासँग जोडिएको पालिका छ, हामीले खोटाङमा डेलिभरी गर्न सक्छौँ। खोटाङमा उत्पादन भएका जुनार, सुन्तला, कागती हामी यतातिर आयात गर्छौँ। हाम्रोतिरको चाहिँ नि माछा मासु चाहिँ नि तरकारी हामी त्यहाँ डेलिभरी गर्छौँ। भनेपछि त्यसमा त्यसरी आत्मनिर्भर हुने र चाहिँ नि त्यसलाई चाहिँ नि अब नगरपालिका का युवाहरूलाई रोजगारी पनि प्रदान हुने यो ढङ्गको हाम्रो नीति तथा कार्यक्रम छ, यो सोचाइ छ। यही अनुसार हामी कार्यक्रमलाई अगाडि लिएर जान्छौँ। कृषिको सम्बन्धीमा हेर्नुहोस्, अब स्वास्थ्यको चाहिँ नि कुरा भइहाल्यो, स्वास्थ्यको कुरा भइहाल्यो, शिक्षाको कुरा पनि मैले ल्याइहालेँ। र हामी चाहिँ नि एउटा के छ भने जनताले जुन परिवर्तन खोजेको छ त्यो परिवर्तन को लागि नै यी सब कुराहरू वास्तवमा के त जनतालाई गाउँमा सिंहदरबार भनेर त घर घरमा सिंहदरबार गाउँ गाउँमा भनेर भाषण गरेर मात्रै हुँदैन नि, कार्यान्वयन पक्षमा लानु पर्यो। त कार्यान्वयन पक्षमा लाने तयारी सुरुवात हामीले गरेका छौँ। 46 सालपछि पहिलोचोटि काङ्ग्रेसले त्यो नगरपालिकामा भारी बहुमतका साथ भारी मतले निर्वाचनमा विजय प्राप्त गरेको छ। त्यसकारणले उनीहरूले जुन आशा र विश्वास उनीहरूले राखेका छन् त्यो आशा र विश्वासमाथि कुठाराघात काङ्ग्रेसले गर्दैन। कहाँ
जनताको अपेक्षा अनुरूप काम हुन्छ।
जनताको अपेक्षा अनुसार काम नहुने त कुरै भएन। हामी त्यसैले दीक्षित छौँ। बीपी कोइरालाले भन्नुभएको छ त्यो शिक्षाबाट दीक्षित छौँ हामी, किनभने हरेक नेपाली म जस्तै होस्, सबैले शिक्षा पाओस्, सबैले स्वास्थ्य पाओस्, सबैको जोत्ने खेतबारी होस् भनेर जुन चाहिँ नि भन्नुभएको छ, सबैको छोराछोरीले चाहिँ नि स्कुल जान पाउन्, त्यो हामीले अहिले चाहिँ नि त्यहाँको भूमिहीनको जुन समस्या छ त्रियुगा नगरपालिकामा अव्यवस्थित बसोबास र भूमिहीनको समस्या, त्यो पनि हामीले समस्या 2.5 वर्षभित्रमा समाधान गर्छौँ। किनभने थुप्रै त्यस्तो चाहिँ नि नागरिकहरू त्यहाँ 2000 करिब घरहरू, 2000 3000 घरहरू होला, त्यो चाहिँ नि अहिले त्यसरी बस्नुभएको छ। र हामीले प्रक्रिया सुरु गऱ्यौँ। ब्लकको जग्गाको लाल पूर्जा बनेर थन्केर बसिराखेको थियो 945वटा लाल पूर्जा, त्यो हामी एक महिनाभित्र निर्वाचित भएको एक महिनाभित्र त्यो लाल पूर्जा वितरण सुरु भयो। र असोज अन्तिमबाट हामी ऐलानी र अव्यवस्थित बसोबासको लाल पूर्जा हामी वितरण गर्दैछौँ।
अब जनताले लाल पूर्जा हात।
अब जनताले आफूले जोतखोन गरेको जग्गाको स्वामित्व ग्रहण गर्नेछन्। त्यो चाहिँ नि मेरो प्रतिबद्धता पत्रमा पनि थियो र तपाईँको नीति तथा कार्यक्रममा पनि भएको कुरो छ। त्यस कारणले अर्को अब के छ भने जो जनता अत्यन्त असहाय छन्, एउटा मुसहर समुदाय हाम्रोमा हुनुहुन्छ, त्यस्तै अन्य दलित वर्ग, अरू अन्य जातका पनि जसले चाहिँ नि घरबार छैन, जसले बनाउन सक्ने क्यापेसिटी छैन, उनीहरूको नाममा पनि सुरक्षित आवास कार्यक्रम राखेका छौँ। त्यसमा चाहिँ नि हेबिटेस भन्ने संस्थासँग हामी सहकार्य गरेर 50वटा घर बनाएर त्यो चाहिँ निःशुल्क किसानहरूलाई त्यो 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 लक्षित वर्गलाई दिने यो वर्ष।
अर्को वर्ष फेरि चाहिँ नि 50वटा भनेर त्यो पनि हामीले कार्यक्रममा राखेका छौँ र बजेट पनि छुट्याएका छौँ। भनेपछि एउटा चाहिँ नि परिवर्तन चाहिँ नि महसुस नगरका जनताहरूले पक्कै पनि गर्नुहुनेछ। जुन विश्वास उहाँहरूले दिनुभयो त्यो विश्वासकालाई टेकेर उहाँहरूप्रति विश्वासघात नगरिकन इमान्दारीपूर्वक उहाँहरूप्रति उत्तरदायी भएर हामी काम गर्न सक्षम छौँ र काम गर्नेछौँ भन्ने म विश्वास पुनः तपाईँको टेलिभिजन मार्फत सबै नेपाली नागरिकहरूलाई, त्रियुगावासीहरूलाई गराउन चाहन्छु।